Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा दर्जनौं ठूला आयोजना ठेकेदारको लापरवाहीका कारण अल्पत्र, ठेक्का लिने तर काम नगर्ने प्रवृत्ति मौलाउँदो।
कर्णाली प्रदेशमा अहिले पनि झण्डै 10,000 घरधुरी शौचालय विहीन। सुर्खेतमै शौचालय नभएका घरको संख्या सबैभन्दा धेरै।
नेपालको उत्तरमा पर्ने तिब्बती क्षेत्रमा 7 रेक्टर स्केलको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 126 पुग्यो, 88 जना घाइते।
र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिता माघ 1 गतेदेखि धनगढ़ीमा हुने, 9 टोलीले सहभागिता जनाउने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। ठेकेदारी कम्पनीको लापरवाहीका कारण कर्णाली प्रदेश सरकारका बहुवर्षीय 33वटा आयोजना अल्पत्र परेका छन्। प्रदेश सरकारको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय अन्तर्गत रहेका 33वटा ठूला आयोजनाहरूको काम ठेकेदारको लापरवाहीले अल्पत्र परेका हुन्। मन्त्रालयका अनुसार सुर्खेतका 7, दैलेख र जाजरकोटका समान 5-5, कालीकोट तथा मुगुका 4-4 आयोजना अल्पत्र परेका छन्। यस्तै सल्यान र रुकुम पश्चिमका 2-2 बहुवर्षीय योजना ठेकेदारको लापरवाहीका कारण अल्पत्र परेको मन्त्रालयका सूचना अधिकारी एवं सिनियर इन्जिनियर प्रवीण कार्कीले बताउनुभयो। उहाँका अनुसार जुम्ला र डोल्पामा एक एक आयोजना अल्पत्र अवस्थामा रहेका छन्। यसरी काम अल्पत्र पार्नेमा बहालवाला सांसदका निर्माण कम्पनी समेत रहेको पाइएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरका 13वटा सड़क निर्माणको जिम्मा पाएको सांसद पूर्ण बहादुर तामाङको कान्छाराम कन्स्ट्रक्सनले यी कामै नगरी अल्पत्र अवस्थामा सड़क निर्माणको काम छाडेको छ। विक्रम सम्वत 2078 साल भदौ 17 गते कान्छाराम कन्स्ट्रक्सनले सड़क कालोपत्रे गर्ने र त्यसको समयावधि 2079 साल फागुन मसान्तसम्मको रहेको थियो। समय सकिँदा समेत हालसम्म 30% मात्रै भौतिक प्रगति भएको छ। यो निर्माण कम्पनीले मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास निर्देशनालयसँग 12,94,36,000 रुपियाँमा सम्झौता गरेको थियो। अहिलेसम्म वित्तीय प्रगति 25% मात्रै रहेको छ। यस्तै 30% मात्र भौतिक प्रगति भएको डोल्पाको दुनै सरस्वती मन्दिरदेखि तिब्ला गाउँ थरगाउँ काँडा तलीसम्मको दोस्रो ठेक्का काम अल्पत्र पर्दै आएको छ। यो आयोजनाको वित्तीय प्रगति भने 36% मात्र रहेको छ। जाजरकोटको छेडा थलह साना खोला जाँदे जुम्ला सड़कको 30 किलोमिटर सड़क निर्माण गर्ने भनी 2078 साल माघ 25 गते 15,52,51,000को सम्झौता भए पनि हालसम्म निर्माण व्यवसायी अमर सिस्ने जेबीले 10% मात्रै काम गरेको छ। यस्तै विक्रमसम्म 2082 साल पुस 4 गतेसम्म म्याद रहेको यो आयोजनाको कामले अझै गति लिन सकेको छैन। विक्रमसम्म 2078 साल साउन 4 गते पूर्वाधार विकास कार्यालय जाजरकोटमा छेडाघाट नगरपालिकाको सालमा खोलामा पुल निर्माण गर्ने भन्दै ठेक्का लिएको पुलको हालसम्म 30% मात्रै काम भएको छ।
यसैबीच जाजरकोटकै बारेकोट गाउँपालिका 8 साँगुतरा र नलघाट नगरपालिका 5 सिर्के स्थित मोटरेबल पुल समेत अलपत्र परेको छ। नारायण निर्माण सेवा नेपालगंजले 18 बाँके रहेको ठेगाना भएको कम्पनीले बारेकोट गाउँपालिकाको भैँसीडीमा पक्की पुल निर्माणका लागि भन्दै 2079 जेठ 23 गते लिएको ठेक्काको भौतिक प्रगति अहिलेसम्म 50% मात्रै भएको छ। कल्याणमा पक्की पुल निर्माण गर्ने भन्दै पीएस निर्माण सेवा नौबस्ता 8 बाँकेले 2079 जेठ 30 गते 2 करोड़ 48 लाखमा ठेक्का लिएको हो। यो ठेक्काको म्याद थप सहित 2081 जेठ 29 गते समाप्त भइसकेको छ। यसको भौतिक प्रगति 45% मात्रै भएको मन्त्रालयले बताएको छ। कालीकोटको सेरी पान्तडी जुम्ला सड़क बहुवर्षीय योजना समेतको निर्माणको ठेक्का अहिलेसम्म काम हुन सकेको छैन। ठेक्का लिने तर ठेक्का लिएका कामहरू नगर्ने प्रवृत्तिका कारण कर्णालीका धेरैजसो आयोजनाहरू अलपत्र पर्ने गरेका छन्। विशेष गरेर ठूला व्यक्तिहरूले नै ठेक्का पाउने र काम नगर्ने प्रवृत्ति दोहोरिने गरेको छ। उता दैलेखको सदरमुकामदेखि नौमूल्य गाउँपालिका 1 हुँदै जुनी जाजरकोट जोड्ने सड़क समेत अलपत्र परेको छ। सुर्खेतको बड्डीचौर बिउरेनी बाबियाचौर विद्यापुर सड़क अलपत्र परेको छ। रानीघाट तेलपानी गुरीगाउँ सड़क, लगायतका पनि अलपत्र परेको बताइएको छ। निर्माण कम्पनीले बारम्बार स्थानीय बासिन्दाले ताकेता गर्दा समेत काम नगर्ने गर्ने प्रविधि दोहोरिएको छ। यता प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्री शेरबहादुर बुढाले व्यवसायीसँग छलफल गरिरहेको र काम छिटै अगाडि बढाउन निर्देशन दिइसकेको बताउनु भएको छ। उहाँले समयमै काम सक्नुपर्ने भन्दै केही आयोजनाको ठेक्का सम्झौता थप समेत गरिएको र अझै निर्माणको बारेमा काममा लापरवाही भएकाहरूलाई कालो सूचीमा राख्न बाध्य हुने चेतावनी समेत दिनुभएको छ। उहाँले आफूहरूले बारम्बार निर्देशन दिइसकेको भन्दै अब काम अगाडि बढ्ने बताउनु भएको छ।
कर्णालीमा अहिले पनि झण्डै 10,000 घरधुरी शौचालयविहीन रहेको पाइएको छ। प्रदेशको ऊर्जा तथा जलस्रोत मन्त्रालयका अनुसार कर्णालीमा 9,596 घरधुरी शौचालयविहीन रहेका छन्। कर्णालीमा 3,66,037 घरधुरी रहेकोमा सार्वजनिक ढल भएका शौचालय 8,149 रहेका छन्। सेप्टी ट्याङ्की भएको शौचालय 2,20,226 घरधुरीमा छ। खाडल भएका शौचालय 1,26,779 घरधुरीमा छन् भने 1,287 घरधुरीले सार्वजनिक शौचालयहरू प्रयोग गर्ने गरेको पाइएको छ। कर्णालीमा जिल्लागत संख्या हेर्दा सुर्खेतमै शौचालय नभएका घरको संख्या सबैभन्दा धेरै रहेको छ। सुर्खेतमा अझै पनि 2,173 घरधुरी शौचालयविहीन रहेका छन्। यसैगरी दैलेखमा 1,120, सल्यानमा 1,083, जाजरकोटमा 1,066 घरधुरी शौचालयविहीन रहेका छन्। यस्तै कालीकोटमा 928, डोल्पामा 751, मुगुमा 685, जुम्लामा 649, हुम्लामा 601 र रुकुम पश्चिममा 540 घरधुरी शौचालयविहीन रहेका छन्। कर्णालीमा 1000 बढी घरधुरीले सार्वजनिक शौचालयको प्रयोग गर्ने गरेका छन्। कुल 1227 घरधुरीले सार्वजनिक शौचालयको प्रयोग गर्ने गरेको अभिलेख छ। सुर्खेतमा 386, दैलेखमा 201, रुकुम पश्चिममा 143, जाजरकोटमा 104 घरधुरीले सार्वजनिक शौचालयको प्रयोग गर्ने गरेको तथ्याङ्क छ। जुम्लामा 94, कालीकोट र मुगुमा समान 92 92 घरधुरीले सार्वजनिक शौचालयको प्रयोग गर्ने गरेका छन्। यसैगरी सल्यानमा 83, डोल्पामा 78 र हुम्लामा 54 घरधुरीले सार्वजनिक शौचालयको प्रयोग गर्ने गरेका उल्लेख छ।
जुम्लामा जन्म र मृत्यु संस्कारको बेला दिइने 30 किलो चामल वितरण कार्यक्रम प्रभावकारी बन्दै गएको बताइएको छ। कर्णालीका 5 जिल्लाका स्थानीयवासीलाई सरकारले 2073 भदौदेखि चामल अनुदानको व्यवस्था गर्ने निर्णय गरेको हो। सुरुवाती वर्षमा 20 किलो चामल वितरण गर्ने व्यवस्था गरिएको थियो। आर्थिक वर्ष 81-82बाट सरकारले चामलको परिमाण बढाएर 30 किलो पुर्याएको छ। जुम्ला सदरमुकाम खलंगा स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालयका प्रमुख सन्तोष तिवारीले कर्णाली क्षेत्रमा मातृ मृत्युदर कम गर्न 30 किलो चामल दिने गरिएको बताउनुभयो। विशेष गरेर दुर्गम गाउँपालिकाका नागरिकलाई चामल लिन आउँदा यातायात खर्च धेरै हुने भएकाले सरकारले ढुवानी खर्च समेत उपलब्ध गराउने गरेको जनाइएको छ।
डिभिजन वन कार्यालय सल्यानले जंगली जनावरले बालीनाली क्षति पुर्याएको र चौपाए मार्दा पीड़ित भएका जिल्लाका 79 किसानलाई क्षतिपूर्ति स्वरूप राहत वितरण गरेको छ। शारदा नगरपालिका, कालीमाटी, छत्रेश्वरी र कपुरकोट गाउँपालिकाका किसानलाई कार्यालयले राहत वितरण गरेको हो। निवेदन दिएका मध्ये 32 जनाको विवरण केन्द्रमा पठाइएको र केही दिनभित्र नै उनीहरूलाई पनि राहत वितरण गरिने कार्यालय प्रमुख रावलले बताउनुभयो। पछिल्लो समयमा जिल्लामा बढ्दै गएको जंगली जनावर बँदेल, बाँदर, रतुवा, घोरल, दुम्सी र निकुञ्ज क्षेत्रमा बढेको बाघका कारण जिल्लावासी प्रभावित हुँदै गएको उनीहरूको भनाइ छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा दर्जनौं ठूला आयोजनाहरू अलपत्र, ठेक्का लिने तर काम नगर्ने प्रवृत्ति मौलाउँदै कर्णाली प्रदेशमा अहिले पनि झण्डै 10,000 घरधुरीमा शौचालय विहीन, सुर्खेतमै शौचालय नभएका घरको संख्या धेरै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जिल्ला अस्पताल बर्दियामा एकै दिन 14 जना बिरामीको मेजर शल्यक्रिया सफलतापूर्वक गरिएको छ। पाठेघर सम्बन्धी समस्या भएका बिरामीको विशेषज्ञ चिकित्सक सहितको 16 जनाको टोलीले बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म करिब 10 घण्टा लगाएर 14 जना बिरामीको।
सफलतापूर्वक शल्यक्रिया गरेको अस्पतालका प्रमुख डाक्टर सुभाष पाण्डेले बताउनुभयो। उहाँले पाठेघर खसेका र पाठेघरमा मासु पलाएका 14 जना पीड़ित बिरामीको विशेषज्ञ चिकित्सकको टोलीले सफलतापूर्वक शल्यक्रिया गरेको बताउनु भएको छ। सीमित स्रोत साधनका बावजुद पनि एकै दिन 14 जनाको मेजर शल्यक्रिया गरिएको यो अस्पतालमा पहिलो रेकर्ड भएको पनि प्रमुख पाण्डेले बताउनुभयो।
बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 सीतापुरले व्यावसायिक खेतीतर्फ किसानलाई आकर्षित गर्ने उद्देश्यले वडामै च्याउ खेती गरी बिक्री वितरण शुरू गर्ने बताएको छ। वडा अध्यक्ष धनराम ओलीले क्षेत्रकै घरमै बसेर च्याउ लगायतका कृषि सामग्रीबाट राम्रो आमदानी गर्न सकिन्छ भनेर वडावासी किसानलाई सन्देश प्रवाह गर्ने उद्देश्यले च्याउ खेती शुरू गरिएको बताउनुभयो। पहिलो पटक किसानबाट उत्पादित च्याउ बिक्री शुरू गरिएको वडाध्यक्ष ओलीको भनाइ छ। प्रति किलो 120 रुपियाँको दरले च्याउ बिक्री भइरहेको उहाँले बताउनुभयो। 500 भन्दा बढी पोका भएकाले करिब 25 क्विन्टल च्याउ उत्पादन हुने अनुमान समेत गरिएको छ। टनेलमा च्याउ खेती भएकाले सामान्य रेखदेखको काम वडाका जनप्रतिनिधि र कर्मचारीको टोलीले गर्ने गरेको छ। वडाले गरेको च्याउ खेती मार्फत आम वडावासीमा सकारात्मक सन्देश गई उत्पादनसँग आम वडावासीलाई जोड्ने सहज भएको उहाँले बताउनु भएको छ।
प्रहरीको नक्कली इन्सपेक्टर बनेर ठगी गर्ने दुईजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 थापाचोक बस्ने 38 वर्षीय सुदीप थापा र सप्तरीको खडक नगरपालिका 10 का 44 वर्षीय किशोर कुमार चौधरी पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रहरी निरीक्षकको परिचय पत्र एक थान, प्रहरी निरीक्षकको पोसाक लगाएको फोटो 4 थान र मोबाइल एक थान बरामद भएको छ। उनीहरूलाई ठगी तथा लिखत सम्बन्धी कसुर कृत्य मुद्दामा अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। थापा र चौधरीले प्रहरी निरीक्षकको पोसाक लगाई नक्कली परिचय पत्र, विशेष बढुवा सिफारिस सूची प्रकाशित भएको पत्र देखाई वैदेशिक रोजगारीका लागि विदेश पठाउने भन्दै ठगी गरेको सूचनाका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ।
हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। यसका कारण देशका विभिन्न क्षेत्रको मौसममा बदली भई आंशिक बदलीदेखि मौसम अन्य क्षेत्रमा भने सामान्यतया सफा रहेको छ। पश्चिम तराईका केही स्थानमा हुस्सु र कुहिरो लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने बताइएको छ। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उडानमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अपील समेत गरिएको छ। भोलि पनि पहाडी तथा हिमाली क्षेत्रमा आंशिक रूपमा मौसम बदली भई सामान्यतया अन्य क्षेत्रमा मौसम सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बझाङमा अस्पताल लैजाने क्रममा एक सुत्केरीको बाटोमै मृत्यु भएको छ। सुत्केरी र शिशुको बाटोमै मृत्यु भएको बताइएको छ। अत्याधिक रक्तस्रावका कारण केदारसिंह गाउँपालिका 1 का 21 वर्षका सविता बोहरा र नवजात शिशुको अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको बताइएको छ। गर्भावस्थामा रहेका सवितालाई तत्काल अस्पताल पुर्याउने सम्भावना नभएपछि बाटोमा लैजाँदा गर्दा बाटोमै मृत्यु भएको बताइएको छ। बच्चा जन्मिएको केही समयमै आमा र शिशु दुवैको मृत्यु भएको वडाध्यक्ष वीरबहादुर भण्डारीले बताउनुभयो। घटनाको जानकारी पाउने बित्तिकै गाउँपालिकाबाट एम्बुलेन्स पठाइएको भए पनि आमा र बच्चालाई भने बचाउन नसकिएको उहाँको भनाइरहेको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। चीनको तिब्बत क्षेत्रमा हिजो गएको विनाशकारी भूकम्पबाट कम्तीमा 126 जनाको ज्यान गएको छ। भूकम्पमा परेर 188 जना घाइते हुनुका साथै कैयौं भवन क्षतिग्रस्त भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। सिन्हुवाका अनुसार हिजो बिहान नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले भने भूकम्पको तीव्रता 7 म्याग्निच्युड रहेको बताएको छ। यो भूकम्पको धक्का नेपाल, भारत र भुटानका विभिन्न विभिन्न ठाउँमा पनि महसुस भएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले सम्भव भएसम्म क्षति कम गर्दै सम्पूर्ण खोज र उद्धार प्रयासहरू प्रभावित बासिन्दालाई उचित पुनर्वास र जाडो मौसममा उनीहरूको सुरक्षा र न्यानो सुनिश्चित गर्न आह्वान गर्नुभएको थियो। चीन मौसम विज्ञानका प्रशासनका अनुसार भूकम्प प्रभावित क्षेत्रमा रातको तापक्रम -16 डिग्री सेल्सियससम्म झरेको अवस्थामा उद्धारकर्ताले उद्धार गरिराखेका खबरमा उल्लेख गरिएको छ। यस क्षेत्रमा अग्नि नियन्त्रक, सेना, प्रहरी अधिकारी, स्वास्थ्यकर्मी लगायतका 12,000 भन्दा बढी उद्धारकर्ताहरू खटाएको चीनका अधिकारीले बताएका छन्। चीनका केन्द्रीय अधिकारीले भूकम्प प्रभावित क्षेत्रमा झण्डै 22,000को संख्यामा पाल, शीतकालीन कोट, फोल्डिङ बेड लगायतका विपद राहत सामग्री पठाएको बताइएको छ। यसअघि सन् 2023को डिसेम्बरमा उत्तर पश्चिम चीनको गान्सु प्रान्तमा आएको भूकम्पमा 148 जनाको ज्यान गएको थियो। यस्तै सन् 2014मा आएको भूकम्पमा परि दक्षिण पश्चिम युगान प्रान्तमा 600 भन्दा धेरैको ज्यान गएको थियो।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। इन्डो नेपाल रनिङ सिल्ड भलिबलको फाइनल खेल आज हुँदैछ। भारतको गुजरात स्टेट भलिबल एसोसिएसनलाई हराउँदै नेपाल पुलिस क्लब फाइनलमा पुगिसकेको छ। प्रतियोगिताको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब र मणिकुण्ड भलिबल क्लब बीच खेल भने चिसो मौसमका कारण स्थगित भएको थियो। हिजो स्थगित भएको खेल आज फाइनल भएपछि मात्र हुने आयोजकले बताएका छन्।
प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता माघ 1 गतेदेखि कैलालीको धनगढ़ीमा शुरू हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिताको मिति र खेल तालिका सार्वजनिक गरेको हो। क्यानले प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम र गण्डकी प्रदेश भिड्ने समेत जनाएको छ। माघ 12 गतेसम्म फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगितामा 9 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा लुम्बिनी, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेश र विभागीय टोली एपीएफ क्लब रहेको छ। यस्तै समूह बीमा बागमती, मधेस, कोशी प्रदेश र विभागीय टोली त्रिभुवन आर्मी क्लब रहेको छ। आर्मीले पहिलो पटक प्रधानमन्त्री कप खेल्न लागेको हो। समूहमा एक अर्कासँग खेलेपछि शीर्ष दुई सुपर चारमा प्रवेश गर्नेछन्। सुपर चारमा एक अर्कासँग खेलेपछि शीर्ष दुई टोली बीच उपाधिका लागि भिडन्त हुनेछ।
खेलकै अर्को प्रसंगमा एन्फा महिला लीग फुटबलको दोस्रो चरणको खेलमा नेपाल पुलिस क्लबले बागमती युथ क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदानमा सातदोबाटोमा भएको खेलमा पुलिसले बागमतीलाई 2-0 गोल अन्तरले हराएको हो। यो जितसँगै पुलिस 3 खेलमा 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बागमती 3 खेलमा अङ्कविहीन हुँदै चौथो स्थानमा छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको एन्फा महिला लीगको पहिलो चरणपछि 5वटा टोली दोस्रो चरणको सुपर फाइभमा पुगेका छन्। एन्फा महिला लीगमा 10 टोलीले सहभागिता जनाएका छन्। दोस्रो चरण आउँदो माघ 16 गतेसम्म चल्नेछ। दोस्रो चरणमा पुलिस, बागमती युथ सहित त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बलको एपीएफ र स्याङ्जाको वालिङ नगरपालिका पुगेका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीमा दर्जनौं ठूला आयोजना ठेकेदारको लापरवाहीका कारण अल्पत्र, ठेक्का लिने तर काम नगर्ने प्रवृत्ति मौलाउँदो।
कर्णालीमा अहिले पनि झण्डै 10,000 घरधुरी शौचालय विहीन, सुर्खेतमै शौचालय नभएका घरको संख्या सबैभन्दा धेरै।
नेपालको उत्तरमा पर्ने तिब्बती क्षेत्रमा 7 रेक्टर स्केलको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 126 पुग्यो, 188 जना घाइते।
र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिता माघ 1 गतेदेखि धनगढ़ीमा हुने, 9 टोलीले सहभागिता जनाउने। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।